बालेनजीलाई धेरै कुराले प्रश्न गरिरहेको थियो। अरू त अलि उता साम्पाङजी उता अरू अरू हुनुहुन्थ्यो, उहाँहरूभन्दा यहाँ सेन्टरमा राजधानी भएको हुनाले महत्त्व पनि दिएको हो। मैले भोट हालेको त होइन, मेरो क्षेत्रमा पर्नुहुन्न। तर मलाई के लाग्यो भने बालेनजीको कमजोरी के हो भने उहाँसित विज्ञहरू छैन, अनुभवीहरू छैन, आफू अनुभव छैन, राजनीति घरानाको होइन, धेरै कुराहरू थियो। हामी के भन्यौँ, किन चाहियो? उहाँ इन्टिग्रेटर हो, इन्टिग्रेसन गर्नुहुन्छ, विज्ञ तपाईँलाई के को चाहियो, कहाँको चाहियो ल भन्नु। कैयौँ मान्छेहरू ब्रेन गेन भइरहेछ। अहिले विदेशमा बसेका नेपालीहरू एकदम विज्ञहरू नेपाल फर्किरहेछन् भकाभक। स्थानीय चुनावमा जसले चाहिँ आँट गर्नुभयो उनीहरू त पाइनियर हो नि। तपाईँहरू जो जसले जितेर आउनुभएको छ स्थानीय चुनावमा, उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, किनभने तपाईँ आफ्नो बलबुतामा जितेर आउनुभयो। कुनै पार्टीको पछाडि लाएर पैसा खर्च गरेर, भिड लगाएर, तिकडमबाजी गरेर, ह्याकिङ ऱ्याकिङ जे जे गर्नुपर्ने गरेर आएको होइन नि। वास्तवमा नेता भएको तपाईँहरू नेतृत्व लिएर आएको हो कि आफै मात्रै गएर ठिक हुन्छ भन्ने सबभन्दा ठुलो रोग हो। म जितेँ भने म पुगे मात्रै काम हुन्छ भन्ने सबभन्दा ठुलो रोग हो। म होइन उहाँ पुगे भने ठिक हुन्छ भन्ने हो कि होइन? अब
मैले बालेनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालेनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो। मेरो रविजीप्रति पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले काहीँ पनि पुर्याउँदैन।
हामीले युवाकालमा हाम्रो बुवाहरू त्यतिखेर त प्रौढै हुनुहुन्थ्यो, अहिलेका चाहिँ नि नेताहरू सबैलाई युवा भनेर मानेको हो कि होइन? अनि अहिलेको बुढाहरूले प्रौढहरूले अहिलेको युवालाई नमान्ने किन नमान्ने? अब के हुन्छ, को कस्तो होला जुन पेरेन्ट्सहरू, अभिभावकहरू, गुरुहरू आफ्नो बच्चाहरू, आफ्नो चेलाहरू आफूभन्दा सक्षम भएको देख्दा खुसी नहुने, कस्तो अभिभावक होला जो चाहिँ नि युवाहरू आफ्नो बालबच्चाहरू आफूभन्दा सक्षम हुँदा खुसी हुन नचाहने? ठुलो ठुलो रोग छ के यहाँ। तपाईँले अहिले स्थापित नामहरू जुन देख्नुभएको छ नि, यिनीहरूमध्ये मलाई लाग्छ धेरै हार्छन्, धेरै हार्छन्। यो कारण के भने यो तपाईँहरूले हराएर हामीले हराएर बनाएन, त्यही भित्र विद्रोह हुन्छ। अब
नपढे हली भन्छ भन्ने जुन हाम्रो सोच छ होइन, पढे लेखेर जानी लेखेका मान्छे हली हौँ न, गाउँ गाउँमा गएर कृषि गरौँ न, तपाईँ हामी जाऊँ न, गाउँ कसले बनाउने हो र? गाउँमा हेर्नुहोस् त अहिले मलामी छैन होइन, अमेरिका गएर अस्ट्रेलिया गएर यो गरेर त्यो गरेर यहाँ ठुला कुरा गरेर देश बन्दैन नि त। हामीले 60 लाख जति बिरुवा रोपेका छौँ, नेपालको पहिलो रकेट उडाएका छौँ, कोरोनामा सरकारले सक्दिनँ भन्दा हामीले म्यानेज गरेका छौँ होइन। बालेन शाहलाई जिताउन पनि हुँदैन हुँदैन भन्दा पनि मिल्छ, सकिन्छ, युवाहरू मिलेर बनाइन्छ लागेका छौँ। अहिले पनि फोहोर व्यवस्थापनदेखि लिएर हरेक कुरामा हामीले सहयोग गरिरहेका छौँ। नेपाललाई हामीले नयाँ लुम्बिनी, हामीले एउटा परिकल्पना गरेका छौँ। लुम्बिनीको वरिपरि Asian Peace Union, Global Peace Union, European Peace Union, African Peace Union बनाएर हरेक वर्ष शान्ति सम्मेलन गरेर संसारभरि सत्य र शान्ति यहीँबाट फैलाउँ न। सत्य के हो, शान्ति के हो, बुद्धले भनेको कुरा के हो, शिवले भनेको कुरा, यो कुराहरू यहीँबाट गरौँ। 10 वर्षको लक्ष्य राखौँ, एउटा प्रोजेक्टहरू बनाऊँ, अहिले स्टडी गरौँ न आफ्नो ठाउँमा के के छन् त स्रोतहरू, त्यो स्रोतहरूलाई त्यहाँ जनशक्तिहरू कस्तो छन्, कस्ता युवाहरू छन् त्यो ठाउँमा, कस्ता नागरिकहरू छन्, त्यो नागरिकहरू मिलेर त्यो ठाउँलाई एउटा बगैँचा जसरी कसरी बनाउन सकिन्छ। नेपालको हरेक वडामा सङ्कलन केन्द्र बनाऊँ, एउटा मार्ट बनाऊँ, हरेक ठाउँमा अर्ग्यानिक कुराहरू, नेपाली प्रोडक्टहरू बनाऊँ, नेपाली कुराहरू विदेश एक्सपोर्ट गरौँ, एउटा भ्यालु बेस्ड इकोनोमी क्रिएट गरौँ होइन, ब्लकचेनलाई लिगलाइज गरौँ, भाङ खेतीलाई वैधानिकता दिउँ, नेपालमा स्पेस पोलिसी बनाऊँ, नेपालमा माइनिङ गर्न सक्ने व्यवस्था बनाऊँ, भनौँ न सबै कुराहरू डिजिटल गरेर नेपालको हरेक कुरालाई ट्रान्सप्यारेन्ट बनाऊँ, भ्रष्टाचार मुक्त बनाऊँ। यति प्रेरणा गरौँ कि मेरो ज्यान जाओस् फरक पर्दैन, तर यो देशलाई मैले बनाउनको लागि 10 वर्ष है त, मैले चुनाव जिते पनि मैले चुनाव हारे पनि यो देशलाई बनाउनको लागि मैले पुरा जीवन समर्पण गर्छु र जसरी पनि बनाउँछु भने एउटा बाचा गरौँ न होइन। अरूमा र हामीमा केही फरक होस् न, हामी पार्टी बनाउन आएको नि होइन, हामी नेता बन्न आएको नि होइन, हामी यो देश बनाउन आएको, हामी यो देश बचाउन आएको, जसरी पनि बचाउँछौँ, जहाँबाट भए पनि बचाउँछौँ, जसरी होला हामी सम्पूर्ण मिलेर गर्छौँ। एउटा बाचा गरौँ न आज होइन, त्यही बाचा गरेर चाहिँ त्यसको लागि कर्ममा लागौँ न, दिनरात मिहिनेत गरौँ न। डाक्टर मिलेर स्वास्थ्य राम्रो बनाउन सकिन्छ, इन्जिनियर मिलेर होइन विकास निर्माण राम्रो बनाउन सकिन्छ, किसान मिलेर कृषि राम्रो बनाउन सकिन्छ। हामी एकजुट हुौँ न। गाउँ गाउँ टोल टोल फुटेको छ, यो र त्यो भनेको छ, तरमा भनेको छ, जुन तरिकाले अलिकति यो पाठ्यक्रमदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरा चाहिँ यसलाई परिवर्तन गर्नुतिर लागौँ न। नेपालको हरेक घरमा होमस्टेको ट्रेनिङ दिएर नेपालको हरेक टोललाई एउटा बगैँचा सजाएर संसारभरिका मान्छेलाई ध्यानभूमि, तपोभूमि, ज्ञानभूमि, मोक्षभूमिको रूपमा हाम्रो देशलाई सजाऊँ न। यति बाचा आज हामीले गरौँ न। स्वतन्त्रहरू आए, युवाहरू आए, यिनीहरूले साँच्चीकै बनाउँछन्, यिनीहरू त साँच्चीकै मेरो लागि आएको रहेछ। एउटा वृद्ध एउटा हुम्लामा बस्ती आमालाई फिल होस् के मेरो स्वास्थ्यको जिम्मेवारी त यसले लिँदो रहेछ, स्वास्थ्य मेरो छोराले जन्मिँदाखेरि पढ्न पाउँछ भन्दा यसले लिँदो रहेछ, यिनीहरू त साँच्चीकै देश बनाउने खालका रहेछन् भन्ने एउटा भावना आओस् न। हामी कसैको विरोध गर्ने आएको होइन, कसैलाई रिप्लेस गर्न आएको होइन, हामी यो देश बचाउन आएको, देश बनाउन आएको। जसरी पनि संसारको सबैभन्दा राम्रो देश छ हाम्रो, यसलाई अझै राम्रो बनाउँछ र संसारभरि सांस्कृतिक सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउँछ भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। निकोलस सर, अलिक कम गरौँ।
धन्यवाद।
म स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति उम्मेदवार हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हुँ।
म सङ्घीय रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेदवार दिन हुँदैन, सङ्घीय रूपमा दलगत रूपमा नै जानुपर्दछ भन्ने विचार राख्ने व्यक्ति हुँ। स्थानीय तहमा तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ आफ्ना कार्यक्रम लागू गर्न सक्नुहुन्छ। तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ। 100 जना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ 100 जना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ। दोस्रो कुरा, स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन। त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ। सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। त्यसैले अमृताजीले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन। यति हुँदाहुँदै पनि म के भन्छु भने हामी सबै एक ठाउँमा आएर संयुक्त रूपमा चुनाव लड्न सकेनौँ भने पनि कम्तीमा म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्, केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्, शेरबहादुर देउपाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउपालाई हराउनुहोस्। यस्ता केही नेताहरू जसले आज मुलुकलाई तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो तपाईँहरूलाई रिक्वेस्ट के हो भने 165वटै ठाउँमा स्वतन्त्र उम्मेदवार उठ्ने एउटा र उनीहरूको एउटा सञ्जाल बनाउने र संयुक्त रूपमा सँगसँगै जाने एउटा वातावरण बनाउनुहोस्। 110 ठाउँमा नै पिआरको लिस्ट बनाउनुहोस् र त्यसरी जानुभयो भने त्यसले केही मद्दत गर्ला। अब दिनेशजीको क्वेसन यसैसँग जोडिएको छ। स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा एकजना मात्रै स्वतन्त्र हुँदैनन्, दुईजना पनि हुन सक्छन्, 10 जना पनि हुन सक्छन्। त्यसैले स्वतन्त्रको लागि एकछिन मान्नुहोस् बालेनजीकै नाम लियो, बालेनजीले लिएको लौरो एकछिन भनौँ उदाहरणका लागि लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने एकछिन मानौँ काठमाडौँको क्षेत्र नम्बर 1बाट 5 जना स्वतन्त्र उठ्यो भने कसलाई लौरो चुनाव चिन्ह दिने? त्यसैले यो प्र्याक्टिकल्ली पनि सम्भव छैन। अब सम्भव के मात्रै हुनसक्छ भने एउटा राम्रो प्रश्न के भने डाक्टर कपिलले राम्रो प्रश्न उठाउनुभयो कि चुनाव चिन्हलाई नै प्याट्रोनाइज गर्ने जुन एउटा सिस्टम बसेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले प्रत्येक दलले पनि र स्वतन्त्रले पनि नयाँ एकचोटि पाएको चुनाव चिन्ह अर्कोचोटि पाउन हुँदैन र फरक चुनाव चिन्ह पाउनु पर्दछ भन्ने अभियान तपाईँहरूले चलाउनु भयो भने चुनाव चिन्हलाई प्याट्रोनाइज गर्ने कुरालाई कम गर्न सकिन्छ। तर म के निवेदन गर्छु भने तपाईँ हामी सबै मिलेर एउटा कम्तीमा पनि अलायन्स बनाएर संयुक्त रूपमा चुनाव लड्ने वातावरण सिर्जना गर्न डम्बरजीको यो टिमले मद्दत गर्यो भने, त्यो भूमिका खेल्यो भने यसले एउटा धेरै ठुलो भूमिका निभाउन सक्दछ। आज मुलुकलाई परिवर्तन चाहिएको छ। सानातिना टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेदवार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ। युवा तपाईँहरूले जे भनिरहनु भएको छ उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन। म युवाको लागि म त्यसको पक्षमा छु, तर युवा हुँदैमा मुलुक परिवर्तन हुने ठिक हुने, युवा नहुँदैमा ठिक नहुने यो विचारै गलत छ। सही मान्छे हुनु पर्यो, राजनीतिक विचार बुझेको मान्छे हुनु पर्यो, राजनीतिक दृष्टिकोण भएको हुनु पर्यो, पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनु पर्यो, तर युवाहरूले प्रायोरिटी पाउनु पर्दछ। यति हुँदा हुँदै पनि हामीले कस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाउनु पर्छ? एउटा एजुकेटेड व्यक्ति होस्। म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन, एटलिस्ट म तयार छैन। एमसिसीको विरुद्धमा नउभिने र एमसिसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपिपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा खरो रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन।
तपाईहरू चाहिँ राजनीतिमा आउनुभयो, त्यो स्वतन्त्रको नाममा आए पनि एउटा कुरामा सचेत के रहनु होला भने त्यो राजनीति गर्नै तपाईहरू आउनुभएको राजनीतिक मैदान हो यो। स्वतन्त्र रूपमा आउँदाखेरि तपाईहरूलाई धेरै अरू स्वतन्त्र अरू पार्टीहरूको जस्तो ठुलो चाहिँ कार्यकर्ताहरूको चाहिँ झुन्ड सामना गर्नु पर्दैन, त्यसमा चाहिँ तपाईहरूलाई सजिलो पनि होला। र म एउटा मात्रै के आग्रह गर्न चाहन्छु भने म जति बेला नेपालको चाहिँ लेफ्ट आन्दोलनमा लागेँ त्यो बेला म पनि एकदमै जवान थिएँ।
र मलाई अहिले पनि याद छ, म 20 वर्षको हुँदा अन्य राष्ट्रव्यूहको नेतृत्व नै लिएको थिएँ मैले। र त्यति बेला तपाईँहरूको जस्तै जोस थियो मेरो पनि, त्यो जोस सम्हालिसक्नु थिएन। यो मुलुकलाई कसरी चाहिँ बनाउन सकिन्छ त? 46 सालपछि सबै स्कुलमा राजनीतिकरण भएको थियो, कलेजमा राजनीतिकरण भएको थियो, कङ्ग्रेसको सरकार थियो, कङ्ग्रेस र कम्युनिस्टको सधैँ झगडा थियो। त्यस्तो बिचमा म त बन्दुकै बोकेर हिँडेको मान्छे हो। त्यस हुनाले अहिले बन्दुक बोक्नुपर्ने स्थिति त छैन। र बन्दुक बोकेका हाम्रा नेताहरू कस्ता भए, अब त्यसबारेमा तपाईँहरूसँग क्षमा याचना गर्नुपर्छ। मैले त त्यति बेलै छोडेँ, 2060 सालमै मैले त्यो पार्टीबाट राजीनामा दिएँ। म पनि त्यो पार्टीको सेन्ट्रल कमिटीको पोलिट ब्युरो सदस्य भएको हुनाले अहिले क्षमा पनि माग्छु तपाईँहरूसँग। हाम्रा नेताहरू चाहिँ हिजो हामीले काङ्ग्रेस एमाले भन्ने नेताहरूको विरुद्धमा बन्दुक उठाएको, तीभन्दा चाहिँ 7 गुणा बढी अहिले बन्दुकै उठाउन पर्ने फेरि उनीहरूका विरुद्ध जस्तो छ। त्यसैले मेरा आफ्ना अनुभवहरूले चाहिँ के भन्छ भने म नयाँ कुनै पार्टी बनाउन सकिन्छ कि भनेर पनि फेरि एउटा ट्राई गरेँ। र अब चाहिँ म पनि एउटा राजनीतिबाट थाकेको मान्छे हो भनिन्छ। प्रेममा धोका पाएको मान्छेले प्रेमको बारेमा धेरै सुन्दर कविताहरू लेख्छ अरे। म पनि राजनीतिबाट धोका खाएको अथवा राजनीतिलाई धोका दिएको जे भन्दा पनि सक्नुहुन्छ। त्यसैले मेरो कुरालाई चाहिँ एउटा कुरा के रूपमा लिइदिनु होला भने म मेरो अनुभव मात्रै तपाईँहरूलाई भन्दैछु। हामीले अराजनीतिक तरिकाले राजनीति गर्न चाहिँ सक्दैनौँ। हामी स्वतन्त्र रूपमा आएका छौँ यहाँ, तर राजनीति भनेको तपाईँ अहिलेका राजनीतिक दलहरूले पनि गर्न नसकेको अझ कडा राजनीति गर्न आउनु भएको छ। त्यसमाले हामीले चाहिँ अराजनीतिबाट होइन कि राजनीति, सही राजनीतिबाट मात्रै हाम्रो मुलुकको चाहिँ गलत राजनीतिलाई प्रतिस्थापन गर्न सक्छौँ। त्यसमाले कतिपय चाहिँ जानेर वा नजानेर युवाहरू आउनुभएको छ, उहाँहरूको चाहिँ आदर्श भावना छ, यो मुलुक बनाउनु पर्यो, यो मुलुक बनाउनु पर्यो त भन्छौँ हामी। र तपाईँहरू विभिन्न स्वतन्त्र ढङ्गले चाहिँ जोडिनु भएको छ। हामीले एकअर्काको बारेमा केही पनि जान्दैनौँ, न मेरो बारेमा तपाईँहरूलाई थाहा छ न तपाईँहरूको बारेमा मलाई थाहा छ। तर म यो मान्छु कि तपाईँहरूलाई हुटुटी चाहिँ समान छ हाम्रो, कि यो मुलुकको राजनीतिले ठिक दिशा समातेन। हामीले धेरै धैर्य गऱ्यौँ तब पनि समातेन। यदि ठिक दिशा समात्ने हो भने अहिलेका राजनीतिक दलहरूको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्छ। कहाँनिरबाट यिनीहरू पहिला सुरुमा राजनीतिमा आउँदा यिनीहरू यति खराब थिएनन्, तर त्यो राजनीतिमा जाँदा जाँदै मेरो एकजना आदरणीय सर डाक्टर सुखराज सरले भन्नुहुन्थ्यो, अहिलेको राजनीतिक चाहिँ परिपाटी यस्तो छ कि त्यहाँबाट चाहिँ कुनै पनि यो अहिलेको राजनीतिक परिपाटीको मिसिनमा तलबाट गौतम बुद्ध हाल्यो भने माथि चाहिँ चार्ल्स शोभराजै गएर निस्किन्छ जुन पनि। त्यसैले हामीले पनि कस्तो मेसिन बनाउने भन्ने चाहिँ महत्त्वपूर्ण होला।
सबै नेता भएर सांसद भएर संसदमा खडाउने चिच्याउने भने होइन कि आफ्नो ठाउँमा काम गर्नु पऱ्यो। भोलि तपाईँलाई राज्य सत्ता चलाउनु पऱ्यो, ठाउँ लिनु पऱ्यो भने तपाईँलाई चाहिने भोटर होइन। फेरि एउटा ख्याल गर्नु होला, भोटर भनेको हामी सबैको लागि भर्याङ हो। त्यो गइसकेपछि देश चलाउनलाई विज्ञहरू चाहिन्छ। एक साइड नत्र तपाईँ सरकार ढल्छ, भोटरले तपाईँलाई बचाउँदैन। अर्को चुनावमा मात्र होला हेरौँला होइन, तर बचाउने तपाईँलाई विज्ञहरूले बचाउँछ, किनभने तपाईँलाई सफल बनाउने तिनीहरूले हो। तिनीहरू त हरेक कामलाई चाहिँ नि सही ढङ्गले प्रभावकारी ढङ्गले रिजल्ट निकाल्ने तिनीहरू हो। त्यसमा विज्ञहरूसित यो जनताको भोट मात्रै लिएर जो गएका छन्, जस विज्ञसित जसको नेटवर्क छैन उनीहरू कहिले पनि सफल हुन सक्दैन। मेरो 20 वर्ष काठमाडौँमा बसेर काम गर्दाखेरि मन्त्रालयमा 43वटा मन्त्रीसित, 3टा प्रधानमन्त्रीसित डाइरेक्ट मेरो पोर्टफोलियो मिनिस्टर भएर काम गरेँ कि सबैलाई मैले हेरिरहेको छु। उनीहरू कति निरीह कमजोर छन्, कति ज्ञान कमी छ, उनीहरूको जिन्दगी सङ्घर्ष भाग्दा भाग्दा लुक्दा लुक्दा जेल जाँदा जाँदा बितेको हुनाले साइन्स टेक्नोलोजी नयाँ नयाँ इकोनोमिक्सको बारेमा ज्ञान छैन। त्यसकारण उहाँहरूको वरिपरि मान्छे छन्। के ओपन दलहरू जस्तो नेपाली काङ्ग्रेसको दलमा धेरै छ त्यस्ता, कारण पनि त्यो ओपनै भएर बसेको, जेलै बसेको, तर चाहिँ अन्डरग्राउन्ड बसेको होइन। अरूलाई धेरै गाह्रो छ अन्डरग्राउन्ड बस्नेहरूलाई, विज्ञहरूको धेरै गाह्रो छ। तपाईँहरू कहिले पनि न जेल जानु पऱ्यो न अन्डरग्राउन्ड बस्नु पऱ्यो। तपाईँहरूसित बढी राम्रो विज्ञहरू छ। तपाईँहरूले मौका पाउनुभयो, एउटा सांसद, दुईवटा सांसद, तिनवटा सांसदले संसदमा घनघनाएर बोलिदिनु भयो भने, धमाका दिनुभयो भने विश्वले तपाईँलाई हेरिरहेको छ, नेपालमा यस्ता पनि रहेछन् सांसद। किन चाहियो हामीलाई धेरै, किन हामीलाई चाहिँ भिड चाहियो? हामी भेडाको भिड हो। दौड्दै जानुहोस् न, म भन्दा योग्य अर्को छ भने मैदान तपाईँले छोड्नलाई तयार हुनुपर्छ। यो कुरा ख्याल गरिदिनु होला। तपाईँले लड्दै भन्दै जाँदा कुद्दै जाँदा हामीलाई थाहा छ, म्याराथन दौड्दाखेरि एक किलोमिटर पुग्दाखेरि सबै जस्तो अर्को फुर्तिलो दौड्छ, 100 मिटर दौडे जस्तो दौड्ने एकदम अगाडि जस्तो देखिन्छ। दोस्रो किलोमिटरमा ऊ थाकेर लत पर्छ, बिस्तारै कुद्नेहरू अगाडि कुद्छ के। हामी त म्याराथन खेल्नु हेरिरहेका छौँ, सुरुमा को अगाडि हुन्छ, लास्टमा को अगाडि, यो म्याराथन दौड हो। स्वतन्त्रहरूलाई म्याराथन दौड सुरु भयो। दलहरू यो 3-4 दशकदेखिका दलहरू, दलका नेताहरू ह्याक भएको छ कि They have been hacked. Hack भइसकेको अब त यसको पछि लागेर चल्दैन, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि। अब त्यसको विकल्प के छ भन्नेमा दलमा तपाईँ प्रवेश नगरिकन हुँदैन, दलमा प्रवेश गर्न सकिँदैन, दलमा गएर टिकट पाइँदैन। अनि के आत्महत्या गर्ने? राजनीतिमा आत्महत्या गर्ने? टिकट तपाईँलाई दिँदैन, दल प्रवेश दिँदैन, त्यहाँ ल्याइथे र ब्याइथेहरू छन्। अब हामीले जुन नेताहरू देखिरहेको छौँ, जसलाई हामी ठुला नेता भन्छौँ आज, उहाँहरू अहिलेको नेता होइन, उहाँको युवाकालमै नेता बनिसकेको। अनि आजको युवाहरू नेताको पुच्छर बनेर नेता बनिन्छ? तपाईँहरू नेतृत्व लिएपछि मात्र नेता बनिन्छ भन्ने कुरा हामीले बुझेनौँ भने नेता बनिँदैन। उहाँहरूले आफ्नै युवाकालमा नेता बनेको, नेतृत्व लिएको, पार्टी गठन गरेको, सङ्घर्ष हन्त खाएको, अनि आज हामी ब्याज र स्याज उहाँहरूले खाँदै हुनुहुन्छ, त्यसलाई हामीले नेता भनिरहेको छौँ। तर खास नेता 2-3 दशक अगाडि नै उहाँ भइसकेको। बीबी कोइराला 33 वर्षको उमेरमा गृहमन्त्री, 41 वर्षको उमेरमा प्रधानमन्त्री भएको। आज कसैले सोच्न सक्छ? शेरबहादुर देउवाजी पनि मलाई लाग्छ 45-46 वर्षको उमेरमा प्रधानमन्त्री भएको। तपाईँ आज सोच्नुहुन्छ 55 वर्ष 60 वर्षमा युवा नेता, उसको अझै पालो कहिले हो कहिले।
हामी लावा लस्कर लागेर भोट हालिरहेका छौँ। यो देशका गरिब निमुखा जनताहरूलाई एउटा विवेक शून्य बनाएर अन्धकारमा राखेर कहिले पनि चेतनाको ज्योति बल्नै नदिएर उनीहरूकै नाम भजाएर गरिबीलाई भजाएर चाहिँ हामी यहाँ शासन गरिरहेका छौँ। सेवक हुनुपर्ने मान्छेहरू शासक बनिरहेका छन् र त्यसको हामी चाहिँ एउटा चाहिँ मुख दर्शक भएर बसिरहेका छौँ। त्यसकारण यो प्रवृत्तिलाई हामी छोडौँ साथीहरू। मेरो अर्को एउटा अनुरोध, हामी जुनसुकै मुद्दामा पनि छलफल गरौँ, राजा चाहिन्छ राजा चाहिँदैन छलफल गरौँ, सङ्घीयता चाहिन्छ चाहिँदैन छलफल गरौँ, किनभने हामी स्वतन्त्र हौँ। हामी नबाँधिएर खुलेर एकचोटि छलफल गरौँ।